नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सुदूरपश्चिम प्रदेश स्तरीय अन्डर 19 महिला T20 cricket प्रतियोगिता, जस अन्तर्गत आजको खेलमा कैलालीका विरुद्ध कञ्चनपुर प्रतिस्पर्धा गर्नेछ। दुईटै टिमका लागि निकै महत्त्वपूर्ण खेल रहेको छ आजको। कैलालीको नेतृत्व गरिराखेकी छिन् स्नेहाले, कञ्चनपुरको सावित्री, यसै गरी एमआरका रूपमा राजेन्द्र बहादुर चन्द हुनुहुन्छ। स्नेहाले टस उछाल्ने छिन्। Head is the call. Tail आएको छ। स्नेहाले टस जित्नु भएको छ। स्नेहासँग म कुराकानी गर्नेछु। स्नेहा, टस जित्नु भएको छ, के गर्नुहुन्छ?
ओभियसली ब्याटिङ नै गर्ने भनेर सोचेको छौँ।
केही ओभर घटेको छ होइन, कतिसम्मको टार्गेट बनाउने प्रयत्न रहनेछ?
अस्ति हाम्रो 100 क्रस भएको थियो भने चाहिँ आज पक्कै पनि हामीले चाहिँ 180 क्रस गर्नुपर्छ जस्तो मलाई लाग्छ।
आजको खेल कतिको महत्त्वपूर्ण छ तपाईँका लागि?
धेरै नै इम्पोर्टेन्ट छ, जस्ट फाइनल जस्तै भनौँ न आजको गेम नि।
अपोनेन्ट टिमलाई कुन रूपमा लिनुभएको छ?
कस्तो मतलब?
अपोनेन्ट टिमलाई कुन रूपमा लिनुभएको छ, कतिको बलियो ठान्नु भएको छ?
नै, टिम कुनै पनि विक हुँदैन, स्ट्रङ भनेरै खेलेर हो।
Okay, good luck.
Thank you.
यसै गरी सावित्री टस गुमाउनु भएको पुग्नु भएको छ। सावित्री, टस जितेको खण्डमा के गर्नुहुन्थ्यो तपाईँ?
ब्याटिङ नै गर्थे।
बलिङको जिम्मेवारी पाउनु भएको छ। कैलालीलाई कतिसम्म रोक्ने प्रयास रहनेछ?
अब जति सक्दो कममै नै रोक्ने भन्ने हुन्छ। अब बलरले कस्तो गर्छन् भन्ने त्यसमा हुन्छ।
टसले कति इफेक्ट पार्छ क्रिकेटमा जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो इफेक्ट पार्ने भन्दा नि अब जे आए पनि आफ्नो बेस्ट दिने हो, फुल एफर्ट लगाउने, त्यति नै हो त्यो।
योभन्दा अगाडिको खेलभन्दा केही परिवर्तन छ खेलाडी अथवा त्यही हुनुहुन्छ?
त्यही same team.
Okay, good luck.
Thank you.
अबको केही समय पश्चात हामी लाइभ एक्सनका साथ उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। हामी दशरथ चन्द क्रिकेट स्टेडियम बैतडीबाट तपाईँसँग जोडिएका छौँ। सुदूरपश्चिम प्रदेश U19 महिला T20 cricket प्रतियोगिता अन्तर्गत आजको दिनको पहिलो खेल, योभन्दा अगाडि आज डोटी र अछामको खेल रहेको थियो, त्यो खेल स्थगित भएको छ। दुईटै टिमले दुई दुई खेल पराजित, दुई दुई खेलमा पराजित हुन पुगेको थियो। त्यो पश्चात दुईटै टोली आफ्नो घर फर्किएको छ। मौसमका कारण केही ढिला गरी खेल सञ्चालन भएको छ। यद्यपि आउटफिल्ड यानि कि पिचमा केही समस्या आएको थियो, त्यसैले खेल केही ढिला गरी सुचारू भएको छ र दुईटै टिमले 12 ओभरको खेल खेल्नेछन्। हामी खबर इन लाइभबाट तपाईँसँग जोडिएका छौँ। यो खेल दुईटै टिमका लागि निकै महत्त्वपूर्ण छ। फाइनलको यात्रा तय गर्नु छ भने दुईटै टिमले जित हासिल गर्नुपर्नेछ। यो खेलमा आज ओपनर ब्याटरका रूपमा कैलालीका तर्फबाट करुणा र चेतनाको जोडी टस जित्दै पहिला ब्याटिङ गर्ने निर्णय लिएकी थिइन्। स्नेहाले जवाफी बलिङको जिम्मेवारी पाएको छ कञ्चनपुरले। 12 ओभर 100 आसपासको टार्गेट दिने लक्ष्य रहनेछ कैलालीको कञ्चनपुरलाई। गङ्गा खड्का ओपनर बलरका रूपमा कञ्चनपुरका तर्फबाट स्ट्राइकमा छिन् करुणा, सुरक्षात्मक ढङ्गले स्टक गरेकी छिन्। त्यहाँ फिल्डर तैनात, सिङ्गलबाट स्ट्राइक रोटेट, खाता खुल्नेछ कैलालीको। जुन प्रकारको लयमा देखिएकी छिन् करुणा हिजो अस्तिका खेलहरूमा निकै गजब, निकै उत्कृष्ट, निकै दमदार खेल देख्न मिलेको थियो उनबाट। आज निकै महत्त्वपूर्ण खेल छ कैलाली र कञ्चनपुरका लागि, दुवै टिमका लागि। डडेलधुरा ग्रुप ए तर्फबाट फाइनल प्रवेश गरिसकेको छ। डडेलधुरासँग प्रतिस्पर्धा गर्न आजको खेल दुईटै टिमले जित्नै पर्ने दबाब, तर कुन प्रकारको क्रिकेट खेल्नेछन् यी दुई टिम आज, त्यो निकै महत्त्वपूर्ण छ। आकाशमा बादल छ, दिनभर आज त्यो तरिकाले घाम लागेको छैन बैतडीको आकाशमा। हिजोबाट केही मौसम खराब, हिजो राति साँझबाट अत्याधिक पानी परेको थियो बैतडीमा, त्यसकारणले पनि खेल मैदानमा केही समस्या आउन पुगेको थियो। त्यस पश्चात आज बिहानैबाट ग्राउन्ड्सम्यान, क्युरेटरहरूले जुन प्रकारको मेहनत गरे, निकै गजबको मेहनत, र त्यो मेहनतले गर्दा यो खेल केही ओभर घटाएर भए तापनि खेलाउने स्थितिमा देख्दै हुनुहुन्छ। आउटफिल्डमा केही बालुवा, केही पानी, अहिले पनि त्यो शीतलता त्यो देखिँदैछ क्यामेरामा। आउटफिल्डमा बालुवा छरेको छ, पिच त्यति गजब तरिकाले अझै सुकेको छैन। जुन प्रकारको मेहनत ग्राउन्ड्सम्यान आयोजकको रहेको छ, निकै गजबको मेहनत गरेका छन्, प्रशंसनीय छ। बिहानैबाट करिब 6 बजेबाट काम सुचारू भएको थियो, निरन्तर अहिलेसम्म जारी काम र त्यसका बावजुद खेल सञ्चालन गर्न सक्ने स्थितिमा आइपुगेको छ। पहिलो ओभर गङ्गा खड्काले निकै गजबको गरिराखेकी छिन्। 3 बल डट, पहिलो बलमा सिङ्गल प्राप्त भएको थियो करुणालाई। इन्फर्म बल्लेबाज करुणा बिष्ट, चेतनाले पनि हिजो राम्रो ब्याटिङ गरेकी थिएन, अन्तिममा केही बल खेल्ने मौका प्राप्त गरेकी थिइन्। यो पटक पुनः स्टक, त्यहाँनिर फिल्डर तैनात, रनको कुनै मौका थिएन, तर पनि एक रन जबरजस्त तरिकाले लिएका छन्। राम्रो रनिङ the between, चेतनाले स्ट्रक गरेसँगै कल गरेकी थिइन् रनका लागि, त्यो प्रकारले भागेकी पनि थिइन् उनी र सिङ्गल सहज रूपमा प्राप्त पनि भएको छ। यो प्रकारको इन्टेन्ट त तपाईँ जाहिर गर्नुहुनेछ, तपाईँ फाइनल पुग्न यो खेल खेल्दै हुनुहुन्छ। त्यो पश्चात कञ्चनपुरको टोली पनि राम्रो लयमा छ। दुईटै टोलीले दुई दुई खेल जित्दै आफ्नो कोटाको अन्तिम यानि कि तेस्रो खेल खेल्दैछन्। जुन टोली यहाँबाट जित्नेछ फिनालेको यात्रा तय गर्नेछ। सुरक्षात्मक ढङ्गले ग्राउन्डेड सट, त्यहाँ सावित्री सिङ्गल प्राप्त हुनेछ। यो सँगै ओभरको समाप्ति, एकको समाप्ति, 3 बिना नोक्सानीमा कैलाली।
अर्चना चन्द आएकी छिन् नयाँ बलरका रूपमा, आफ्नो स्पेलको सुरुवात गर्नेछिन् वाइडबाट। कि बाहिर राखेकी थिइन् त्यहाँनिर, वाइड बल हुन पुग्यो। अतिरिक्त रन जुन प्रकारले योभन्दा अगाडिको ओभरमा कन्ट्रोल देखिएको थियो गङ्गाबाट, पहिलो बलमा अर्चनाबाट वाइडबाट स्पेलको सुरुवात गरेकी छिन्। राम्रो बलिङ गर्ने गर्दछिन् युवा खेलाडी अर्चनाले, जुन प्रकारको क्षमता छ उनमा निकै गजबको। जुन दिशामा प्रहार गर्न चाहन्छन् करुणा, त्यहाँ भएको छैन यो प्रहार। अन्तिममा ब्याललाई रिलिज फरक तरिकाले गरेकी थिइन्। अर्चना चन्द नयाँ बलरका रूपमा पहिलो ओभरमा गङ्गाले राम्रो ओभर दिएकी थिइन्, मात्र 2 खर्चेकी थिइन्। यो पटक प्रहार गर्न खोजिन्, त्यहाँ फिल्डर तैनात, मिल्ने छैन रन। रनको कुनै मौका सिर्जना गरिराखेका छैनन् कञ्चनपुरका फिल्डरहरू, बलरहरू, जुन प्रकारको बलिङ भइराखेको छ। इन्टरनेट आज केही इन्टरनेटमा समस्या छ, त्यो प्रकारले चलेको छैन, त्यसका लागि हामी क्षमा प्राप्ति छौँ तपाईँबाट। जुन प्रकारले यहाँ बर्सात भएको छ, बत्ती हिजो साँझबाट नै अवरुद्ध भएको थियो, त्यो प्रकारले पनि आज इन्टरनेटले त्यो प्रकारको साथ दिएको छैन। त्यसका बावजुद पनि केही तपाईँलाई हामी लाइभ गर्न कोसिस गरिराखेका छौँ। साँझसम्म पनि इन्टरनेट आउँछ भने हामी फुल्ली एचडीमा यो भिडियोलाई राख्नेछौँ। केही अहिले क्वालिटी घटाएर तपाईँमाझ पस्किराखेका छौँ यो लाइभलाई। यद्यपि इन्टरनेटले हामीलाई कतिको साथ दिन्छ। बादल लागेको छ आकाशमा, त्यसैले पनि इन्टरनेटमा केही समस्या आज छ यहाँ यो क्षेत्रतिर। हामीसँग भएको इन्टरनेटले कतिको भ्याउँछ। नेटवर्कमा निकै समस्या छ, आकाश बोलिराखेको छ, मैदानमा खेलाडीहरूको गुन्जायमान आवाज त्यो चेयरअपसँगै आकाशमा आकाशको चिच्चाट, त्यो गर्जन मजाले सुनिन पाइराखेको छ। बादल लागेको छ, पानी कति बेला पर्छ त्यो थाहा छैन। पानी पर्ने प्रबल सम्भावना देखिन्छ। जुन प्रकारको बादल लागेको छ आकाशमा, झ्याप्प झिप्प घाम लागिराखेको छ, त्यसैले पनि नेटवर्कमा केही समस्या। गङ्गा खड्का आफ्नो स्पेलको दोस्रो, टिमका लागि तेस्रो ओभर ल्याएर आएकी छिन्। मिडअपतर्फ खेल्न खोजेकी थिइन्, त्यहाँ फिल्डर तैनात सावित्री, मिल्नेछ सिङ्गल। जुन प्रकारको रनमा ब्रेक लगाएको छ कञ्चनपुरले, निकै गजब तरिकाले ब्रेक लगाएको छ। गङ्गाको अर्को बल सामना गर्नेछिन् यो पटक चेतनाले। तेस्रो ओभर प्रगतिमा छ, मात्र बोर्डमा 6 रन लागेको छ। केही गाह्रो महसुस गरिराखेका छन् यी दुई ओपनर ब्याटरले कैलालीका लागि।
यो पटक निकै सुन्दर ग्यापमा पोइन्टको क्षेत्रमा बल जानेछ सीमा रेखा बाहिर 4का लागि। पहिलो बाउन्ड्री कैलालीका तर्फबाट। निकै गजब तरिकाले यो बललाई रिलिज गरिन् चेतनाले र पठाइदिइन् 4का लागि। यो प्रकारको एट्याकिङ आवश्यकता छ, यो प्रकारको माइन्ड सेटअपको आवश्यकता छ कैलालीलाई, जुन प्रकारले हिजो निकै ठुलो अन्तरले अछामसँग सहज जित निकालेको थियो। आज कैलालीसँग त्यो प्रकारको एट्याकिङ पारी त रहनेछ। दुईटै टिम उत्कृष्ट लयमा यो प्रतियोगितामा, त्यति मात्र होइन दुईटै टिममा उत्कृष्ट खेलाडीहरू देख्न सकिन्छ। त्यसैले पनि केही प्रतिस्पर्धात्मक खेल त रहने अपेक्षा सहज रूपमा गर्न सकिन्छ। चौकापछिको यो बल पुनः प्रहार गर्न चाहन्थिन् चेतना, यो पटक बिट गुड लेन्थको बल थियो गङ्गाको। हवाई यात्रा गराउन चाहन्थिन् यो बललाई चेतना, सफल रहन सकिनन्। गङ्गाले राम्रो बल राखिन् यहाँनिर। 12 ओभरको खेल खेलाएको छ 20बाट घटाएर। सुरक्षात्मक ढङ्गले स्टक, सिङ्गलको कल, सहज रूपमा सिङ्गल प्राप्त पनि हुनेछ। दुईटै टिमलाई जित्नै पर्ने दबाब छ, यो प्रतियोगितामा बनिराख्नु छ। भोलि फाइनल डडेलधुरासँग प्रतिस्पर्धा गर्नु छ भने खेल जित्नुपर्नेछ। दुईटै टिमका लागि निकै महत्त्वपूर्ण खेल। यो पटक केही बाहिर रनको कुनै मौका छैन। खेल्न चाहन्थिन् करुणा, तर राम्रो लेन्थमा राखेकी थिइन् गङ्गाले। डट रहनेछ यो बल। निकै गजबको बलिङ गरिराखेकी छिन् करुणाले, माफ गर्नुहोला गङ्गाले। जुन प्रकारको ब्याटिङमा हिजो अस्ति देखिएकी थिइन् करुणा, त्योमा फुल स्टप लगाएकी छिन् आज। यहाँनिर पुनः त्यही लाइनमा बल र पुनः डट। यो डटसँगै 3 को समाप्ति, 11 बिना नोक्सानीमा कैलाली। पानी यानि कि बर्सातपछि खुलेको यो बजार आज निकै हरियाली देखिन्छ, निकै सुन्दर देखिन्छ गोठलापानीको यो दृश्य। गोठलापानी बजारको डिलमा भइराखेको यो क्रिकेट प्रतियोगिता निकै सुन्दर मैदान छ। अर्चना चन्द पुनः बलिङमा, पुनः आफ्नो कोटाको दोस्रो ओभर पनि वाइटबाट सुरुवात गर्नेछिन् अर्चनाले। पहिलो स्पेल पनि वाइटबाट स्टार्ट गरेकी थिइन्, मात्र वाइटसँगै एक सिङ्गल खर्चेकी थिइन्, त्यो मात्र 2 खर्चेकी थिइन् पहिलो स्पेलमा। निकै गजबको बलिङ गरेकी थिइन्। अर्को बल अर्चनाको, निकै गजबको सट यो पटक चेतनाको ब्याटबाट जानेछ बल सीमा रेखा बाहिर। चेतनाले योभन्दा अगाडिको ओभरमा पनि पोइन्टको क्षेत्रमा निकै सुन्दर सट प्रहार गरेकी थिइन्। यो पटक पनि स्लिपको क्षेत्रमा निकै गजबको ग्याप र 4 प्राप्त गरेकी छिन्। यो प्रकारको सटका लागि आज ओपनर ब्याटरहरूमा केही परिवर्तन ओपनर जोडीमा कैलालीका लागि त्यही सोच हुनुपर्छ विजय राणाको। जुन प्रकारले विजय राणा हेड कोच रहेका छन् यो टिमका प्रशिक्षक, हिजो निलम पाण्डेलाई स्टार्टिङमा पठाएका थिए उनले। निलमले गजबको ब्याटिङ गरेकी थिइन् हिजो र आज चेतनाबाट त्यो अपेक्षा गरेको हुनपर्छ। जुन प्रकारले प्रहार गर्ने गर्दछन् चेतना, निकै गजब तरिकाको कलात्मक सटहरू प्रहार गर्न निकै सिपालु छन् यी ब्याटर। तर आज केही मेहनत, केही सङ्घर्ष, त्यो प्रकारको माइन्ड सेटअप बनाउनु पर्नेछ चेतनाले। कञ्चनपुरका विरुद्ध तपाईँ खेल्दै हुनुहुन्छ। निकै ब्यालेन्स टिम देखिएको छ कञ्चनपुरको, चाहे त्यो ब्याटिङ होस् चाहे त्यो बलिङ होस्। पुनः ठुलो सर्टको खोजीमा पुनः एकपटक बिट हुनेछिन् त्यहाँनिर। 4 पछि 2 लगातार डट, त्यो 2 लगातार डटमा लगातार लामो यानि कि ठुलो सर्टको खोजीमा देखिन् चेतना। यद्यपि यहाँनिर कुन प्रकारको इन्टेन्सन देखाउनेछिन् अर्चनाका विरुद्ध। राम्रो बलिङ गरिराखेकी छिन् अर्चनाले। पुनः सोही लाइनमा पुनः सोही प्रकारको प्रहारका लागि गएकी थिइन्, यद्यपि थोरै बाहिर राख्न पुगिन् र वाइट बलको सङ्केत अम्पायरद्वारा। अनफिल्ड अम्पायरका रूपमा कैलाश महर र जयदेव जोशीको जोडी आज। 12 ओभरको खेल खेलाएको छ। दर्शकहरूलाई यो जानकारी गराइदेऊ, 20 ओभरबाट घटाएर 12 ओभरको खेल खेलाएको छ। पोइन्ट्स टेबलबारे चर्चा गर्ने हो भने कैलाली अगाडि देखिन्छ। यहाँ पानी नपरोस्, यो प्रार्थना कञ्चनपुरका दर्शकहरू गर्नुहोस्। पानी पर्छ भने केही गाह्रो स्थितिमा आइपुग्नेछ कञ्चनपुरको टोली। अहिलेसम्म गजबको स्टार्टिङ मिलेको छ कञ्चनपुरलाई कैलालीका विरुद्ध। जुन प्रकारको बलिङ भइराखेको छ कञ्चनपुरका तर्फबाट, यो पटक पनि वाइड हुनेछ, निकै बाहिर। अर्चना निराश हुनेछिन् यो बलिङबाट। योभन्दा अगाडि पनि वाइड राखेकी थिइन्, 3 वाइड यो ओभरमा। दुईटै टिमका लागि सेमिफाइनल जस्तै खेल छ यो। फाइनलको यात्रा तय गर्नु छ भने त्यो प्रकारको आवश्यकता बन्नेछ। राम्रो बलिङ भइराखेको छ कञ्चनपुरका तर्फबाट। अर्चना जुन प्रकारले एक्स्ट्रा यानि कि वाइड खर्चेकी छिन्, त्यो पश्चातको राम्रो कमब्याक। अन्तिम बल रहनेछ यो ओभरको, सामना गर्नेछिन् चेतनाले। प्रहार गरेकी छिन्, त्यहाँ फिल्डर तैनात। सिङ्गलको कल, सहज रूपमा सिङ्गल प्राप्त हुनेछ। डाइरेक्ट हिट हुन्थ्यो भने केही सम्भावना बन्न सक्थ्यो, यद्यपि सुरक्षित। यो सँगै 4को समाप्ति 19 बिना नोक्सानीमा कैलाली। आज घुम्टो ओढेको छैन यो बजारले, कुहिरो हराएको छ। निकै सुन्दर दृश्यमा यो बजार, त्यो प्रकारको चिसो महसुस गर्न सकिन्छ यो महिना पनि। त्यो प्रकारको सुन्दरता, त्यो प्रकारको ऐतिहासिक बजारका रूपमा लिने गरिन्छ। शहीद दशरथ चन्दको नामले नामाकरण गरिएको छ यो पालिकाको नाम, सँगै यो मैदानको नाम पनि। दिपा बडु नयाँ बलरका रूपमा आफ्नो स्पेलको पहिलो, टिमका लागि पछौँ ओभर। यहाँबाट त के एटेकिङ पारी ब्याटिङमा देखाउनु पर्नेछ कैलालीले। जुन प्रकारको अपेक्षा तपाईँले गर्नुभएको छ टार्गेटमा, त्यहाँसम्म जानु छ, त्यहाँसम्म पुग्नु छ भने ब्याटलाई चलायमान राख्नुपर्ने आवश्यकता बन्न सक्छ आज कञ्चनपुरका विरुद्ध। जुन प्रकारको बलिङ भइराखेको छ कञ्चनपुरको, प्रति ओभर 4.75, निकै गजबको बलिङ।
दुई पटक रनअपमा केही गडबडी गर्न पुगिन् यहाँनिर दिपा। एकचोटि लिनेछिन् नाप, त्यो पछि गर्नेछिन् बल लगाउनेछिन् दौड। राम्रो बलिङ गर्ने गर्दछिन्। हिजो राम्रो बलिङ गरेकी थिइन् डोटीका विरुद्ध। दुई सुदूर तराईका जिल्ला कैलाली र कञ्चनपुर आज एक आपसमा प्रतिस्पर्धा गरिराखेका छन्। फिल्डरको माथिबाट प्रहार गरेकी छिन् चेतनाले। आउटफिल्ड आज केही त्यो प्रकारको स्लो छ, त्यसैले पनि पावर जेनेरेट गर्नुपर्ने आवश्यकता बन्न सक्छ दुईटै ब्याटरका लागि। बलले आउटफिल्डमा जब लेन भइराखेको छ त्यो पश्चात केही गति घटाइराखेको छ बलले, त्यसैले बलरका लागि केही हदसम्म आज राम्रो सङ्केत बन्न सक्छ। अर्को बल केही बाहिर प्रहार गर्न चाहन्थिन् चेतना, तर मिसफिल्ड। केही अगाडि तपाईँ रनको कल गर्नुहुन्थ्यो, रन भाग्नुहुन्थ्यो भने यहाँनिर रन मिल्न सक्थ्यो, यद्यपि त्यो काम भएको छैन। नेतृत्व गरिराखेकी छिन् कञ्चनपुरको सावित्री धामी। राम्रो टिम बनेको छ। इन्टरनेसनल प्लेयर सावित्री जुन रूपमा खेल्ने गर्दछिन्, उनको ब्याट आजसम्म चलेको छैन। आजको खेलमा त्यो प्रकारको अपेक्षा सावित्रीले गर्नेछिन्। जुन प्रकारले उनी ब्याटिङ गर्ने गर्दछिन् त्यो ब्याटिङ देख्न मिलेको छैन उनको। त्यसैले पनि आज उनको टिम उनीमा पूर्ण भरोसा गर्नेछ, चाहनेछ आज उनको ब्याट चलोस् कैलालीका विरुद्ध। त्योभन्दा अगाडि बलरहरूले केही खास प्रकारको काम गर्नुपर्नेछ। यो पटक पुनः प्रहार गरेकी छिन् चेतनाले। त्यहाँ फिल्ड राम्रो, गजबको फिल्डिङ इन्टेन्ट देखिएको छ आज कञ्चनपुरका तर्फबाट कैलालीका विरुद्ध। राम्रो फिल्डिङ, राम्रो बलिङ, अहिलेसम्म राम्रो खेल प्रदर्शन कञ्चनपुरबाट बाँधेर राखेको छ ब्याटरहरूलाई। त्यो प्रकारको रन, त्यो प्रकारको बाउन्ड्रीहरू खर्चेको छैन। स्टेप आउट खेलेकी छिन् त्यहाँनिर करुणाले। सिङ्गल त हुनसक्छ, यो प्रकारको रन लिनुहोस् तपाईँ। यो प्रकारको रन लिनुहुन्न भने केही घाटा, केही नोक्सानी दोस्रो इनिङमा जब तपाईँ बलिङ गर्नुहुनेछ त्यो बेला खट्किनेछ। त्यसैले खास प्रकारको आवश्यकता चाहेको छ यहाँ, त्यो प्रकारको इन्टेन्ट चाहेको छ। रन बोर्डमा लाग्नुपर्नेछ। हिजो कञ्चनपुरकी ब्याटर रेशमीले जुन प्रकारले ब्याटिङ गरेकी थिइन् अर्धशतकीय पारी, उनी राम्रो लयमा छिन्। करुणाले आज त्यो प्रकारको स्ट्राइक त पाएकी छैनन्, मात्र 10 बलको सामना गरेकी छिन्, 5 रन बनाएर खेलिराखेकी छिन्, केही आफ्नो गतिलाई घटाएकी छिन्। चेतनाले पर्याप्त बल खेलेकी छिन्। 5को समाप्ति 25 बिना नोक्सानीमा कैलाली। आज बैतडीमा न बत्तीले साथ दिएको छ, न त इन्टरनेटले, न त मौसमले। सुदूर पहाडतिर पानीका कारण, बर्सातका कारण, हावाहुरीका कारण विद्युतमा अवरोध, इन्टरनेटमा अवरोध आइराख्ने गर्दछ। यो पटक त्यो समस्यासँग सामना हामीले पनि गर्नु परेको छ।
पुनमको अर्को बल, नयाँ बलरका रूपमा पुनम जोशी राम्रो बलिङ गर्ने गर्दैछिन्। पुनमले यो पटक केही बाहिर राखिन्, वाइड बलको सङ्केत, अतिरिक्त रन स्वरूप सिङ्गल थपिनेछ बोर्डमा। कैलालीका विरुद्ध जुन प्रकारको अपेक्षा कञ्चनपुरले गरेको हुनपर्छ त्यो मजाले देखिएको छ। राम्रो बलिङ इन्टेन्ट देखाएका छन् बलरहरूले, त्यो प्रकारको मेहनत अहिलेसम्म देखिएको छ। करुणा केही बाहिर गएर प्रहार गर्न चाहन्थिन्, सफल पनि रहिन्। त्यहाँनिर डाइभ देख्न मिलेको थियो, दुईको कल छ, दुई सहज रूपमा प्राप्त हुनेछ। अन्तिममा फिल्ड सहज रूपमा। म यही चर्चा गरिराखेको थिएँ, 6 ओभर यो पश्चात त 5, 12 ओभरको मात्रै खेल हो, रन गतिलाई बढाउनु पर्नेछ। यो पनि खराब बल निकै बाहिर राख्न पुगिन् पुनम। यो पटक पनि वाइड बलको सङ्केत। करुणासँग क्षमता छ, त्यो प्रकारको ल्याकत राख्ने गर्दछिन् करुणाले। अर्को बल पुनमको सामना गर्नेछिन् करुणा। सिधा ब्याटले प्रहार गरेकी छिन् स्ट्रेटको क्षेत्रमा, त्यहाँ फिल्डर तैनात सावित्री, राम्रो मेहनत, निकै गजबको मेहनत देख्न मिल्यो। सुरक्षात्मक ढङ्गले स्ट्रेटतिर खेल्न चाहेकी थिइन् करुणाले। दुईमा चित्त बुझाउनु पर्नेछ यहाँ। रनको आवश्यकता महसुस त गर्नेछ आज। यो पटक पनि सिङ्गल सहज रूपमा प्राप्त हुनेछ। 32। एउटा राम्रो पक्ष के भने अहिलेसम्म विकेट घुमेको छैन, तर विकेट नघुमे पनि त्यो प्रकारको रन गति समात्न सकेको छैन कैलालीले कञ्चनपुरका विरुद्ध। अर्को बल जोशीको सामना गर्नेछिन् चेतना। यो पटक पनि वाइड हुनेछ, निकै बाहिरको बल यो अफ स्टम्पभन्दा वाइड बल करार। जुन प्रकारको आवश्यकता बन्न सक्थ्यो ब्याटिङ लाइनअपमा, आज जुन प्रकारको ओपनर ब्याटरलाई चेन्ज गराएको छ कैलालीले। चेतना 20-16, 14-10 करुणा। रनमा कन्ट्रोल, विकेट नआए पनि रनमा निकै कन्ट्रोल देखिएको छ कञ्चनपुरका तर्फबाट। यो पटक प्रहार, तर ब्याकमा फिल्डर मिसफिल्ड, दुईको कल बन्ने छ त्यहाँ, सहज रूपमा दुई प्राप्त पनि हुनेछ। जर्सी नम्बर 6 की खेलाडी त्यहाँ दिफा थिइन्, योभन्दा अगाडि बलिङमा राम्रो बलिङ गरेकी थिइन्। यो पटक सिङ्गलको ठाउँमा डबल खर्चेकी छिन्, मिसफिल्ड हुन पुगेको थियो त्यहाँनिर, यद्यपि अन्तिममा राम्रो कलेक्ट गरिन्। फुलटस, तर पावर छैन त्योमा, त्यो प्रकारको प्रहार छैन र यो सँगै 6को समाप्ति, 35 बिना नोक्सानीमा कैलाली।
आज इन्टरनेट छैन, त्यसैले नेटवर्क नभएका कारण त्योसँगै इन्टरनेट हामी तपाईलाई यो खेल देखाउने प्रयत्न त गरिराखेका छौँ, तर केही स्लो चलिराखेको होला। यो पटक निकै गजबको सट, यो प्रकारको आवश्यकता छ, यो प्रकारको इन्टेन्ट चाहिनेछ करुणालाई। खेलमा फर्किनु छ भने, केही रनगतिलाई बढाउनु छ भने यो प्रकारको आक्रामक छोर छोड्नुपर्नेछ करुणाले। त्यो छाप, त्यो आफ्नो क्षमता देखाउनु छ आज कञ्चनपुरका विरुद्ध। केही ठिकठाकको लक्ष्य उन्मुख हुनुभयो भने केही सहज दोस्रो इनिङमा बलिङ गर्न तपाईँको टोलीलाई। दिपालाई 4बाट स्वागत गरेकी छिन्। यो पटक प्रहार, तर त्यहाँ फिल्डर तैनात, मिल्नेछ सिङ्गल। 4 पछि सिङ्गल, त्यो पश्चातको यो बल दिपाको रनअपमा आज केही असहज महसुस गरिराखेकी छिन् दिपाले। पटक पटक आफ्नो कोटाको दोस्रो ओभर गरिराखेकी छिन्, 11 खर्चेकी छिन् अहिलेसम्म। त्यति खराब बलिङ गरेकी छैनन्, ठिकठाकको बलिङ। सुरक्षात्मक ढङ्गले सिङ्गलका लागि स्टक, त्यहाँ फिल्डर तैनात, मिल्नेछ सिङ्गल। यो पटक प्रहार गरेकी छिन् करुणाले, बल जानेछ सीमारेखा बाहिर 4का लागि। निकै फास्ट बाट चलाएकी थिइन्, त्यो प्रकारको पावर थियो त्योमा र मिलेको छ 4। 2 बाउन्ड्री आएको छ यो ओभरमा। राम्रो ब्याटिङ, जुन प्रकारको आवश्यकता थियो त्यो अनुरूपको ब्याटिङ देख्न मिलेको छ यो ओभरमा। केही गतिलाई बढाउन चाहिराखेको छ यो ब्याटिङ लाइनअपले। आवश्यकता बन्ने छ, यो प्रकारको रन बनाउनु पर्ने छ कैलालीले। 100 आसपास पनि रन बन्छ भने कि राम्रो लक्ष्य हुनेछ। बलिङ लाइनअप ठिकठाकको छ कैलालीको। पुनः सिङ्गलको कल, त्यहाँ सहज रूपमा सिङ्गल प्राप्त हुनेछ। राम्रो फिल्डिङ टिम कप्तान सावित्रीबाट ओभर थ्रु मार्फत रन मिल्न सक्थ्यो, तर त्यहाँनिर त्यो जोखिम लिन चाहेनन्। सिधा ब्याकअपमा राम्रो फिल्डिङ। केही ब्याकफुटमा गएर प्रहार गर्न चाहन्छन् चेतनाले, तर त्यहाँनिर त्यो प्रकारको कनेक्सन थिएन र डट बल। यो डटसँगै 7को समाप्ति, 46 बिना नोक्सानीमा कैलाली। ओ यहाँनिर रिटायर आउट भएकी छिन् चेतना। नयाँ ब्याटरका रूपमा आउनेछिन् क्याप्टेन स्नेहा महरा।
यहाँनिर केही कन्फ्युज देखिएको थियो, चेतना रिटायर आउट भएकी छिन् अथवा रिटायर आउट भएकी छिन्, अम्पायर त्यही कन्फ्युजमा देखिएका थिए। नयाँ ब्याटरका रूपमा स्नेहा 24 बलको सामना गर्दै 19 बनाएर बाहिरिएकी छिन् चेतना। टिम कप्तानलाई सोधिराखेका छन् अम्पायरले, यो के डिसिजन लिनुभएको हो? रिटायर आउट सम्भवतः अथवा आउट यहाँनिर लिने छैनन्, रिटायर आउट लिनेछन्, रिटायर भएकी छिन्। तपाईँ यो प्रकारको डिसिजन लिनुहुन्छ भने अम्पायरसँग केही सल्लाह गरेर मात्रै लिनुहोस्, त्यही प्रकारको सङ्केत थियो अम्पायरको। यहाँनिर मिसफिल्ड, बल जानेछ सीमारेखा बाहिर 4का लागि। करुणा र स्नेहाको जोडी कैलालीका लागि जुन प्रकारले समय बिताएकी छिन् करुणाले, अब रन ब्याटबाट चाहने छिन् उनले। पहिलो बलमा नै 4बाट स्वागत गरेकी छिन् सोनमलाई। यो सँगै 50को आँकडामा आइपुग्नेछ। यो कि बाहिर लिभ गरेकी थिइन् त्यहाँनिर करुणाले, सम्भवतः वाइड छ भनेर लिभ गरेकी हुनपर्छन्, तर बल लिगल छ छैन वाइड, डट बल रहनेछ यो। अर्को बल सामना गर्नेछिन् सोनमको करुणा, यो पटक भने निकै बाहिर, वाइड बलको सङ्केत। के बाहिर राख्न खोजेकी थिइन्, योभन्दा अगाडि अफ स्ट्याम्पतर्फ राख्न खोजेकी थिइन्, त्यो लिगल थियो। यो पटक भने वाइड, दिशा परिवर्तन गराउन खोजिन् सोनमले, त्यो निर्णय खराब साबित भएको छ यहाँनिर। अर्को बल वाइड पश्चातको यो बल सोनमको, यो पटक सिधा प्याडले सिधा हातमा र डाइरेक्ट हिट हुन्थ्यो भने केही सम्भावना बन्न सक्थ्यो यहाँनिर। यद्यपि सुरक्षित छिन् स्नेहा, भाग्यशाली रहन पुगिन्। सोनमले हिटका लागि प्रयास गरेकी थिइन् त्यहाँनिर, तर सफल रहन सकिनन्। डाइरेक्ट विकेटमा त्यो बल प्रहार हुन्थ्यो सोनमबाट भने स्नेहाले पेभिलियन बक्सको रास्ता फर्किनु पर्ने थियो, तर भाग्यले साथ दिएको छ स्नेहालाई। यो पटक ड्राइभ सट कभरको क्षेत्रमा दुईजना फिल्डर बलको पिछा, त्यो पश्चात ब्याकअपमा फिल्डिङ, सिङ्गल सहज रूपमा प्राप्त भएको छ। टिम कप्तान स्नेहा एउटा जिम्मेवारी वहन गर्नुपर्नेछ, टिमलाई कहाँसम्म लग्नुहुन्छ तपाईँ, तपाईँको काँधमा ठुलो जिम्मेवारी, जुन प्रकारले चेतनालाई रिटायर गराएर आफू आउनु भएको छ, जिम्मेवारी बढ्नेछ। ठुलो सटको खोजी देखिएको थियो सुरुवाती पहिलो बलमा नै स्नेहाबाट एउटा फरक इन्टेन्ट जाहेर गर्न खोजेकी थिइन्, तर कनेक्सन थिएन, अपिल जोरदार थियो, तर अम्पायर त्यहाँनिर कुनै सहमत हुन सकेनन्।
यो प्रकारको इन्टेन्ट त जाहेर गर्नुपर्ने छ। तपाईँ कि रनमा पछाडि हुनुहुन्छ, ठुलो सटहरूको आवश्यकता छ। यो खराब बल नतिजा सुखद पार्न चाहन्थिन् करुणा, त्यहाँनिर नो बलको सङ्केत। फ्री हिटको मौका प्राप्त गर्नेछिन् करुणाले। पहिलो फ्री हिट कुन रूपमा ग्रहण गर्नेछिन् सोनमको बलमा। त्यो निकै महत्त्वपूर्ण छ। फ्री हिटको यो बल सामना गर्नेछिन् करुणाले। उठाएर प्रहार गरेकी छिन्, त्यहाँ गङ्गा खड्का तैनात छिन्। मिस फिल्ड जानेछ सीमारेखा बाहिर 4का लागि। यहाँनिर खराब फिल्डिङ, सहज बल थियो गङ्गाका लागि, कलेक्ट गर्न सक्ने अवस्थामा थिइन् तर जजमेन्ट त्यो प्रकारको थिएन अन्तिममा र फ्री हिटको भरपुर सदुपयोग गरेकी छिन् करुणाले। 8को समाप्ति 58 बिना नोक्सानीमा कैलाली। क्याप्टेन टु क्याप्टेन यहाँनिर कञ्चनपुरकी टिम क्याप्टेन सावित्री धामी बलिङमा, स्ट्राइकमा कैलालीकी टिम कप्तान स्नेहा महरा। बलिङ र ब्याटिङ बीचको ब्याटल देख्न मिल्नेछ दुई क्याप्टेन बीच। यहाँनिर सुरक्षात्मक ढङ्गले 4का लागि निकै सुन्दर सट। यो प्रकारको आवश्यकता छ। स्नेहा महरा यो प्रकारको क्षमता राख्ने गर्दछिन्, त्यो प्रकारको अनुभव छ यिनीसँग, त्यो अनुभवलाई निखार्नु पर्नेछ। अर्को बल स्नेहाको, यो पटक पनि मिस कम्युनिकेसन यहाँनिर। यो प्रकारको खराब कल नगर्नुहोस्। जुन प्रकारको यो पटक गल्ती गर्नुभएको छ बारम्बार, यो पटकको जीवनदान तपाईँलाई प्राप्त हुँदैन। योभन्दा अगाडि पनि स्नेहाले एउटा जीवनदान प्राप्त गरिसकेकी छिन्। यो पटक पनि एउटा सुनौलो अवसर गुमाएको छ कञ्चनपुरले, त्यो पनि टिम कप्तान स्नेहा महरा कति महँगो साबित गर्न सक्छिन्, अब उनको ब्याटले बोल्नेछ। यो प्रकारको अपेक्षा राम्रो इन्टेन्ट त्यहाँनिर सावित्रीको। स्नेहा मुस्कुराउँदै केही भनिराखेकी छिन्। राम्रो संवाद भइराखेको छ यदि क्याप्टेन बीच, क्याप्टेन टु क्याप्टेन कति प्रेसर लिइराखेकी छिन् बलिङमा त्यो देखिएको छ। सावित्री बुझ्छिन् उनको क्षमता, उनको ल्याकत, उनको त्यो ब्याटिङ लाइनअप कुन प्रकारको छ। अर्को बल यो पटक उठाएर प्रहार गरेकी छिन्, त्यहाँ फिल्डर छैनन्, ग्यापमा जानेछ बल सीमारेखा बाहिर 4का लागि। यो दोस्रो बाउन्ड्री सावित्री धामी यानि कि सुधा। अर्को बल सावित्रीको सामना गर्नेछन् 4 पछि करुणा। यो पटक क्लिन बोल्ड, निकै गजबको बल सिधा विकेटमा राखेकी थिइन्, त्यहाँनिर मिस गर्न पुगिन् करुणा र पहिलो सफलता हात लागेको छ कञ्चनपुरलाई। करुणाका रूपमा 27 बलको सामना गर्दै 33 बनाएर फर्किनेछिन् पेभिलियन बक्स।
यो प्रकारको आवश्यकता थियो। यी हिजो अस्तिका खेलमा करुणाले जुन प्रकारको ब्याटिङ गरेकी थिइन्, निकै गजब ताबडतोड, निकै उत्कृष्ट लयमा देखिएकी थिइन्। यद्यपि आज आफ्नो काम गरेर त गएकी थिइन्, त्यो प्रकारको ब्याटिङ जुन प्रकारको अपेक्षा उनीबाट गर्न सकिन्छ त्यो प्रकारको भएको छैन। अब त्यसको फुलफिल स्नेहाले कुन रूपमा गर्नेछिन्? नयाँ ब्याटरका रूपमा हिसिला खड्का। यो पश्चात 3 ओभर को खेल अझै बाँकी छ। 30-40 रनसम्म आएको खण्डमा पनि केही सहज हुनेछ। 30 को अपेक्षा त गर्न सकिन्छ अन्तिम 3-4 ओभरको खेलमा। त्योतर्फ नजर बनाउनु पर्नेछ स्नेहाले। हिटिङ मोमेन्ट जेनेरेट गर्न सक्छिन् हिसिलाले पनि, त्यो प्रकारको पावर छ उनीमा। ब्याट त घुमाइन् तर बललाई हेरेर ब्याटलाई घुमाउनु पर्थ्यो, त्यो गरेनन् हिसिलाले। यो सँगै ओभरको समाप्ति, 9 को समाप्ति, 67 1 को नोक्सानीमा कैलाली। कति बेला पानी आउँछ त्यो भन्न सकिने स्थिति छैन। आज न मौसमले साथ दिएको छ, न इन्टरनेट, न बिजुली बत्ती। बैतडीमा जुन प्रकारले हिजो हावाहुरी बर्सात भएको थियो रातिको समयमा, त्यसले पनि केही सञ्चारका माध्यमहरूमा अवरोध सिर्जना गरेको छ। निकै सुन्दर तरिकाले बललाई जजमेन्ट गरिन्, त्यो प्रकारको स्टक सिङ्गल सहज रूपमा प्राप्त गर्नेछिन् डबलका लागि। यहाँनिर नन स्ट्राइक इनमा र यहाँनिर खराब कल, केही हतार र दोस्रो विकेट आफ्नो नाम गरेको छ कञ्चनपुरले। त्यो पनि क्याप्टेन स्नेहा महराका रूपमा मात्र 3 बलको सामना गरेकी थिइन्, 5 बनाएर फर्किनुपर्नेछ पेभिलियन बक्स। आकाशमा बादल मडारिँदैछ। मैदानमा कैलाली र कञ्चनपुर विरुद्ध प्रतिष्ठाको लडाइँको त्यो ब्याटल देख्न मिलिराखेको छ। यहाँनिर पुनः एकपटक गङ्गाले दौड लगाउनु पर्नेछ। आफ्नो कोटाको अन्तिम ओभर ल्याएर आएकी छिन् उनी। योभन्दा अगाडि 2 ओभर मात्र 9 खर्चेकी छिन्, सम्भवतः 10। योभन्दा अगाडि एक सिङ्गल पनि थियो, त्यो अपडेट हुनेछ स्कोर बोर्डमा। केही ब्याकफुटमा गएर प्रहार गर्न चाहन्थिन् इसिलाले, सिङ्गल प्राप्त हुनेछ त्यहाँ। इरान्सा चौधरी नयाँ ब्याटरका रूपमा कैलालीका तर्फबाट स्नेहाको ठाउँमा आएकी छिन्। राम्रो जोस, राम्रो उत्साह, राम्रो चेयर देखिएको छ मैदानमा कञ्चनपुरका खेलाडीहरूमा। इरान्सा पहिलो बलको सामना गर्नेछिन् गङ्गाको। क्लिन बल पठाइदिएकी छिन् डग आउट। पहिलो बल सामना गरिराखेकी इरान्सालाई बढी टिकाउन चाहिनिन् गङ्गाले र तेस्रो सफलता कञ्चनपुरलाई।
मैदान खचाखच भरा हुआ, रोड पे भी भरा हुआ है, खचाखच गाड़ी में आकर।
नयाँ ब्याटरका रूपमा लक्ष्मी राणा आएकी छिन् कैलालीका तर्फबाट ब्याटिङमा सामना गर्नेछिन्। दुई सफलता यो ओभरमा गङ्गाको, एउटा रनआउट एउटा क्लिन बोल्ड। सामना गर्नेछिन् लक्ष्मीले। निकै गजबको भेरिएसन देखिएको छ गङ्गाको बलमा। त्यो प्रकारको बलिङ जुन प्रकारको आवश्यकता छ त्यो प्रकारको बलिङ गरिराखेकी छिन् गङ्गाले। आवश्यकता त भन्ने छ, तपाईँ विपक्षी टोलीलाई केही कम रनमा रोक्न चाहनुहुन्छ भने सुरुवाती चरणबाट नै त्यो प्रकारको एट्याकिङ र त्यो देखियो पनि आज कञ्चनपुरको बलिङ लाइनअपमा। अर्को बल गङ्गाको, मात्र एक खर्चेकी छिन् यो ओभरमा। यो पटक खराब, केही बाहिर राखिन्, लेग स्टम्प बाहिरको बल, वाइड बल रहनेछ यो। दिशा भड्किन पुगिन् यहाँनिर गङ्गा। जुन प्रकारले पहिलो बलमा सफलता, त्यो पश्चात सिङ्गल, त्यो पश्चातमा क्लिन बोल, त्यो पश्चात डट र यो पटक वाइड। निकै गजबकी युवा प्रतिभा कञ्चनपुरका लागि गङ्गा खड्का। ब्याटिङ पनि गर्न सक्छिन् यिनले, राम्रो ब्याटिङ गर्ने गर्दछिन्। बलिङमा आज गजबको काम गरेकी छिन्, प्रहार गरेकी छिन्। त्यहाँ ग्याप लिएको छ सावित्रीले, राम्रो इन्टेन्ट जाहेर गरिन्। यो कति महत्त्वपूर्ण खेल छ सावित्रीलाई राम्रोसँग थाहा छ, त्यसैले पनि त्यो प्रकारको मेहनत गरिराखेकी छिन् उनी। दुई खेलमा उनको ब्याट चलेको छैन, यद्यपि आज क्याप्टेन धामीको ब्याट चल्नुपर्नेछ। तपाईँ जितका लागि नजर बनाइराख्नु भएको छ। भोलि डडेलधुरासँगको प्रतिस्पर्धामा मैदान उत्रिनु छ भने आज सावित्रीको ब्याट निकै इम्पोर्टेन्ट रहनेछ। उनको ब्याटबाट रनको अपेक्षा टिम म्याट सँगै म्यानेजमेन्ट टिमलाई रहनेछ। रनअपमा केही आज गडबडी देख्न मिलिराखेको छ गङ्गा, कि कन्फ्युज हुन पुगिराखेकी छिन्। उठाएर प्रहार गरेकी छिन्, फिल्डरको पहुँचभन्दा थोरै टाढा बल जानेछ सीमारेखा बाहिर 4का लागि। यही प्रकारले हिसिलाको प्रयोग गराएको हुनपर्छ कैलालीले। जुन प्रकारले प्रहार गर्ने गर्दछिन्, जुन प्रकारको पावर जेनेरेट गर्ने गर्दछिन् उनले निकै गजब तरिकाले र 4बाट समाप्ति गरेकी छिन् यो ओभरको। 10को समाप्ति, 75, 3को नोक्सानीमा कैलाली। फ्रेममा देखिराख्नु भएको छ डडेलधुरा यो खेललाई निहालिराखेको छ। यो टोली पुगिसकेको छ फाइनलमा, यहाँ प्रतीक्षारत रहनेछ। यी दुई टोलीमध्ये कुन टोली फिनालेमा प्रवेश गर्नेछ? भोलि डडेलधुरासँग प्रतिस्पर्धा गर्नुपर्नेछ, त्यो अगाडि खेल निहालिराखेका छन् खेलाडीहरू। टिमको साजन केही रणनीति रोडमा बसेर बनाइराखेका होलान्, त्यो रणनीति भोलि मैदानमा देखिनेछ यो टोलीको। वाइटसँगै 4 सावित्री धामी केही बाहिर राख्न पुगेकी थिइन्, त्यहाँनिर किपर बिट हुन पुगिन् कशिश पाल र रन गति 5ले बढ्नेछ। कैलालीका नजरबाट यो रन निकै महत्त्वपूर्ण छ। 80मा आइपुग्नेछ 75बाट। यो पटक राम्रो केही अगाडि राख्न पुगेकी थिइन्। सिङ्गलको कल सहज रूपमा प्राप्त पनि हुनेछ। आफ्नो कोटाको दोस्रो ओभर गरिराखेकी छिन् सावित्रीले। अहिलेसम्म 15 खर्चिसकेकी छिन्, एक विकेट आफ्नो नाम पनि गरेकी छिन्। टसका बेला मैले स्नेहासँग कुराकानी गरेको थिएँ।
100 आसपासको लक्ष्य कैलालीका लागि, यानि कि आफ्नो लागि, आफ्नो टिमका लागि ठिकठाकको रहने बताउँदै थिइन्। यद्यपि सावित्री पनि कन्फिडेन्ट देखिन्थिन्, जुन प्रकारको टिमले खेलेको छ त्यो प्रकारले निकै सन्तुष्ट देखिन्थिन् उनी। यो प्रकारले प्रहार गरेकी छिन् यो पटक हिसिलाले, सिङ्गल सहज रूपमा प्राप्त हुनेछ। यहाँनिर राम्रो फिल्डिङ, आज फिल्डिङमा निकै गजबको एफोर्ट लगाएको छ कञ्चनपुरले। एउटा अनुभवी टोली तपाईँका विरुद्ध खेलिराखेको छ भने यो प्रकारको इन्टेन्ट त जाहिर गर्नुपर्छ। पुनः सिङ्गलको कल, मिसफिल्ड, यहाँ त सिङ्गल मात्रै बन्ने छ, डबलको त मौका छैन। ब्याकअपमा राम्रो फिल्डिङ, केही ठुलो सटहरूको आवश्यकता बन्न सक्छ। तपाईँ 100को आँकडा पार गर्न चाहनुहुन्छ भने यो पश्चात मात्र 6 बलको खेल बाँकी रहनेछ। त्यसैले विकेट हातमा छ, हिटिङ मुभमेन्ट जेनेरेट गर्नुपर्नेछ, त्यो प्रकारको ब्याटिङको आवश्यकता कैलालीलाई। यद्यपि 83 त बनिसकेको छ बोर्डमा, यतिले मात्र सन्तुष्ट रहने छैन कैलालीको खेमा, अझै रन बनाउने प्रयत्न गर्नेछ। 2को कल, केही ढिला गरियो कल, यद्यपि पुरा गर्नेछ। यी दुई ब्याटरले सम्मान गरिराखेका छन् डगआउटबाट। यो रनिङ the बिट्विनमा जुन प्रकारको रन दगुडेका थिए, त्यो दौड लगाएका थिए यी दुई ब्याटरले निकै गजब तरिकाले। पहिलो बलमा वाइड 4, त्यो पश्चात सिङ्गल, त्यो पश्चात डट, त्यो पश्चातका दुई बल सिङ्गल सिङ्गल, यो पटक पनि डट, सँगै यो ओभरको समाप्ति। 11, ओ माफ गर्नुहोला, एक बल अझै बाँकी छ, सम्भवतः छैन, ओभर सकिएको छ। 83 3, 11को समाप्ति। पुनः बलिङमा आफ्नो कोटाको दोस्रो र टिमका लागि अन्तिम ओभर ल्याएर आएकी छिन् सोनम जोशी। उठाएर प्रहार गरेकी छिन् त्यहाँ सावित्री, बलको तल गर्ने छैनन् गल्ती, निकै सुन्दर क्याच। र यो सँगै लक्ष्मी राणाले जानुपर्नेछ डग आउट र चौथो सफलता हात लागेको छ कञ्चनपुरलाई। नयाँ ब्याटरका रूपमा मनिषा चौधरी आएकी छिन् ब्याटिङका लागि। अन्तिम 5 बलको खेल बाँकी छ। आकाशमा बादल लागेको छ, निकै बाक्लो, पानी कति बेला पर्न सक्छ त्यो भन्न सकिने स्थितिमा छैन। यद्यपि पानी नपरोस् यो कामना तपाईँ हामी सबैको। कञ्चनपुर बलिङमा राम्रो प्रदर्शन गरेको छ अहिलेसम्म कञ्चनपुरले। जुन प्रकारको बलिङ हुन पर्ने थियो त्यो कञ्चनपुरका नजरबाट भएको छ।
सफलतापछिको बल सोनमको न्यू ब्याटर मनिषालाई सीताबाईले प्रहार गरेकी छिन्। स्टेटको क्षेत्रमा त्यहाँ फिल्डर तैनात, मिल्नेछ सिङ्गल। सावित्री थिइन्, योभन्दा अगाडि सुन्दर क्याच लिएकी थिइन् लक्ष्मीको, उनले स्ट्राइकमा राखेकी छिन् हिसिलालाई मनिषाले। केही रनको अपेक्षा गर्नेछ कैलालीले। यहाँबाट रोम बनाउन खोजेकी थिइन् यहाँ, तर अपिल गरिराखेका थिए सम्भवतः क्याच आउटको, तर अम्पायर सहमत हुन सकेनन् त्यहाँनिर। अर्को बल डट, योभन्दा अगाडि स्टेप आउट गरेकी छिन् इस्राले, प्रहार गर्न चाहन्थिन् ठुलो सट, पुनः बिट हुन पुगिन् त्यहाँनिर। ब्याक टु ब्याक दुई डट। यो पटक नो, निकै माथि राख्न पुगिन् यो बल सोनमले, फ्री हिट प्राप्त गर्ने छिन् इस्राले। योभन्दा अगाडि राम्रो लेन्थमा बल राखिराखेकी थिइन् सोनम, यो पटक गल्ती गर्न पुगिन्। जुन प्रकारको ब्रेक लगाउनु भएको छ रनमा, यो प्रकारका गल्तीले केही ब्याटरलाई रन प्रहार गर्ने सहज वातावरण तपाईँ सिर्जना गरिदिइराख्नु भएको छ। यो गर्नु हुँदैन थियो यहाँनिर सोनमले। जुन प्रकारको सुखद ओभर घटिराखेको थियो प्रहार, तर त्यहाँनिर राम्रो फिल्डिङ इन्टेन, सिङ्गल सहज रूपमा प्राप्त हुनेछ। अर्को बल सोनमको रनअपमा केही गडबडी, अन्तिम बल पुनः एकपटक दौड लगाउनु पर्नेछ सोनमले। छिटो गर्नुपर्ने आवश्यकता हुनसक्छ। मौसमले कति बेला झरी पार्न सक्छ त्यो भन्न सकिने स्थिति छैन। त्यसैले पनि कञ्चनपुर पानी परेको खण्डमा केही गाह्रो स्थितिमा पुग्नेछ। त्यसैले टाइमको निकै महत्त्वपूर्ण। यो पटक विकेटका लागि प्रहार गरेकी थिइन्, तर त्यसो हुन सकेको छैन। यो सँगै 12 ओभर सकिएको छ। खेल 12 ओभरको मात्रै खेलाएको छ, त्यसैले पनि खेल सकिनेछ। 88 जितका लागि चाहिनेछ 89 कञ्चनपुरलाई। हामी दोस्रो इनिङमा भेट्नेछौँ, हामीसँगै रहनुहोला।
पुनः हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। म्याच समरी, करुणाले 27 बलको सामना गर्दै 33, 24मा 19 चेतना, इसिला 11मा 9। सोनमले 2 ओभर गर्दै 14 रन खर्चिन्, 1 विकेट लिइन्। गङ्गा 17 1 3, सावित्रीले 2 ओभर गर्दै 1 विकेट खर्चिँदै 19 रन खर्चेकी थिइन्। ओपनर ब्याटरका रूपमा सावित्री र रेशमीको जोडी, मनिषा चौधरी बलिङमा। 12 ओभर यहाँबाट 71 बल चाहेको छ 89 जितका लागि कञ्चनपुरलाई। योमा आज केही सङ्घर्ष गर्नुपर्नेछ। जुन प्रकारले ब्याटिङ अपेक्षा अनुकृत भएको छ कैलालीको, खेल जित्नु छ भने त्यो प्रकारको एफर्ट लगाउनु पर्नेछ बलिङमा। अपिल यहाँनिर सुरक्षित छिन् सावित्री। मनिषा चौधरी राम्रो बलिङ, ब्याक टु ब्याक 2 डट। यहाँनिर केही भित्र हुन्थ्यो भने केही सम्भावना बन्न सक्थ्यो, जुन प्रकारको अपिल यहाँनिर भएको थियो। मनिषा त्यो प्रकारको बलिङ गर्न सक्ने क्षमता राख्छिन्, यद्यपि सावित्रीसँग जुन प्रकारको अनुभव छ त्यसलाई आज देखाउनु पर्नेछ उनले। यो पटक केही बाहिर, लेग स्टाम्प बाहिरको बल, वाइट बल रहनेछ। यो पानीको आगमन नहोस् यो चाहन्छ कञ्चनपुरले। 4 ओभर अगाडि पानी आउँछ भने केही घाटा बेहोर्नु पर्नेछ कञ्चनपुरले। हावा चल्न थालेको छ खेल मैदानमा, बादलले डेरा जमाएको छ आकाशमा। सिधा ब्याटले प्रहार गरेकी छिन्, बल जानेछ 4का लागि। यो प्रकारको इन्टेन्ट जाहेर गर्नुपर्नेछ सावित्रीले, यो प्रकारको सटहरू प्रहार गर्नुपर्नेछ आज। योभन्दा अगाडिका दुई खेलमा यिनको खास प्रदर्शन रहन सकेको छैन ब्याटिङ मार्फत, तर आज तपाईँ निकै महत्त्वपूर्ण खेल खेल्दै हुनुहुन्छ। योमा तपाईँको ब्याट बोल्नुपर्नेछ। त्यो प्रकारको सटहरूको आवश्यकता तपाईँले त महसुस गर्नुहुनेछ, तर तपाईँको टिममेट, तपाईँको म्यानेजमेन्ट टिम, तपाईँका समर्थक जुन प्रकारले दुई खेलमा त्यो प्रकारको ब्याटिङ हुन सकेको छैन, आज त्यो प्रकारको अपेक्षा गर्नेछ यो कञ्चनपुरको खेमाले सावित्रीबाट। यहाँनिर सिङ्गल स्ट्राइक रोटेट, रेशमी पनि राम्रो लयमा छिन्। हिजो अर्धशतक प्रहार गरेकी थिइन् उनले, निकै गजबको ब्याटिङ गरेकी थिइन्। केही फिल्ड सेटअप गराइराखेकी छिन् मनिषाले, क्लोज फिल्ड सेटअप केही नजदिक गराएकी छिन्। यो प्रकारको इन्टेन्ट पहिलो बलमा नै कुन प्रकारको आवश्यकता छ त्यो झल्किन्छ कञ्चनपुरको ब्याटिङ अर्डरमा। सावित्री मात्र होइन कि यहाँ रेशमी पनि त्यो महसुस गर्ने छिन्। तपाईँ महत्त्वपूर्ण खेल खेल्दै हुनुहुन्छ यो सेमिफाइनल जस्तै, जुन टिम यहाँबाट जित्नेछ डडेलधुरा स्वागतका लागि तयार भएर बसेको छ। ग्रुप ए तर्फबाट योभन्दा अगाडि नै फाइनल प्रवेश गरिसकेको छ डडेलधुराको टोली। सिङ्गल सहज रूपमा प्राप्त भएको छ। चेतना थिइन् त्यहाँनिर। पानीको थोपाहरू पर्न थालेका छन्। बिस्तारै बिस्तारै विकेटको निरन्तर आवश्यकता महसुस गर्नेछ कैलालीले। जुन प्रकारले मनिषाको ठाउँमा आज जुन प्रकारले मनिषा, त्यो पश्चात सरोजा र सरोजाले नोबाट स्टार्ट गर्नेछिन् स्पेलको। यो प्रकारको एक्स्ट्रा तपाईँ खर्चिनुहुन्छ भने केही घाटा केही नाफा नोक्सानी अङ्कगणित आज हुनेछ, पानी पर्छ यहाँ भने। त्यसैले एक्स्ट्रा रन खर्चिनु त्यति आवश्यकता छैन। डट रन त्योसँगै आउटको निकै महत्त्व रहनेछ। पानी परे पश्चात डिएल मेथडबाट नतिजा निस्किनेछ। त्यसैले पनि दुईटै टिम उठाएर प्रहार, यहाँनिर क्याचको मौका, स्नेहा गर्ने छैनन् गल्ती, तर गरिन् यो पटक। कुन प्रकारको प्रेसर छ त्यो झल्किन्छ स्नेहामा। टिम कप्तान तपाईँ नेतृत्व गरिराख्नु भएको छ। यो प्रकारको टाइट खेलमा यो प्रकारको गल्ती यीबाट गर्न सकिँदैन। जुन प्रकारको अनुभव छ यिनमा, जुन प्रकारको क्षमता छ, यहाँनिर गल्ती गर्न पुगिन्। सजिलो क्याच हुन सक्थ्यो यहाँनिर। त्यो क्याच आफ्नो नाम गरेको खण्डमा रेशमीले पेभिलियन बक्स फर्किनु पर्थ्यो, तर सुरक्षित छिन्। यो पटक उठाएर प्रहार गरेकी छिन् सावित्रीले। जानेछ बल सीमारेखा बाहिर म्याक्सिममका लागि। योभन्दा अगाडिको ओभरमा सोही क्षेत्रमा बाउन्ड्री प्रहार गरेकी थिइन्। यो प्रकारको चर्चा म गर्दै थिएँ सावित्रीको। मात्र 5 बलको सामना गरेकी छिन्, 11 बनाएर खेलिराखेकी छिन्। निकै गजबको स्टार्टिङ दिलाएकी छिन् आफ्नो टिमलाई। अर्को बल सरोजालाई पुनः अट्याक गरेकी छिन् यहाँनिर स्क्वायर लेगमा, जानेछ 4। योभन्दा अगाडि म्याक्सिमम, यो पटक 4। आज केही बलिङमा परिवर्तन गराएकी छिन् स्नेहाले। खराब निर्णय स्नेहाको त्यो साबित गरिदिइराखेकी छिन् क्याप्टेन धामी। निकै गजबको प्रहार। सरोजाको ठाउँमा अर्को बलरको प्रयोग गराउनु पर्थ्यो उनले, तर त्यो महसुस गरिनन् उनले आज। जुन प्रकारले हिजो बलिङ परिवर्तन गराएकी थिइन्, आज हिजो बेन्चमा थिइन् सरोजा, आज मौका पाएकी छिन् र त्यो मौकालाई अहिलेसम्म निराशामा परिणत गरेकी छिन्। यो पटक पुनः प्रहार, फिल्डिङ राम्रो त्यहाँ। यो पटक करुणा थिइन्। चेतना, तपाईँ गल्ती गर्दै हुनुहुन्छ। विपक्षी टिमलाई केही राम्रो हौसला मिल्नेछ यहाँ।
जुन प्रकारको स्टार्टिङ कञ्चनपुरका तर्फबाट हुन पर्थ्यो त्यो भएको छ। निकै गजब तरिकाले सावित्रीले त्यो प्रकारको काम गरिदिएकी छिन् आफ्नो टिमका लागि। यो प्रकारको स्टार्टिङको खाँचो थियो, त्यो दिलाएकी छिन् क्याप्टेनले। अर्को बल यो पटक राम्रो लाइनमा थियो यो बल, केही कट खेल्न चाहन्थिन् त्यहाँनिर सावित्री, सफल रहन सकिनन्। डट बल रहनेछ, पहिलो डट यो। अरू हरेक बलमा रन खर्चेकी छिन् सरोजाले। अर्को बल, अन्तिम बल यो ओभरको, ठुलो सटका लागि गएकी थिइन् सावित्री, बिट हुनेछिन्। 2को समाप्ति 21 बिना नोक्सानीमा कञ्चनपुर। नयाँ बलरका रूपमा मनिषा आफ्नो कोटाको दोस्रो, टिमका लागि तेस्रो ओभर। यहाँ त विकेटको आवश्यकता छ कैलालीलाई खेलमा बनिराख्नु छ भने। क्विक कलको गरेकी थिइन् त्यहाँनिर नन स्ट्राइक इनबाट सावित्रीले, त्यसलाई पुरा गर्नेछिन् रेशमीले। आफूसँग अधिक स्ट्राइक राख्न चाहन्छन् सावित्री आज, जुन प्रकारको लयमा देखिएकी छिन् गजब। सामना गर्नेछिन् मनिषाको बल। योभन्दा अगाडिको ओभरमा 7 रन खर्चेकी थिइन् मनिषाले। सिङ्गलबाट स्पेलको सुरुवात गरेकी छिन् दोस्रो। पुनः उठाएर खेलेकी छिन्, यो पटक बल जानेछ सीमारेखा बाहिर 4का लागि। आक्रामक लयमा देखिएकी छिन्, आफ्नो क्षमतालाई खुलेर देखाइराखेकी छिन् आज सावित्रीले। निकै गजब तरिकाले कैलालीका ब्याटर विरुद्ध, माफ गर्नुहोला बलर विरुद्ध जुन प्रकारको आक्रामक लयमा देखिएकी छिन्, निकै उत्कृष्ट। 4 पछिको यो बल पुनः सामना गर्नेछिन् सावित्रीले। यो पटक सुरक्षात्मक ढङ्गले स्टक गरिदिएकी छिन्, मिल्नेछ सिङ्गल। सावित्री मात्र 11 बलको सामना गरेकी छिन्, 22 बनाएर खेलिराखेकी छिन्। रेशमी नन स्ट्राइक इनबाट यो पटक स्ट्राइक इनमा पुगेकी छिन्। 10.80को करेन्ट रन रेट रहेको छ। प्रहार गरेकी छिन् त्यहाँ, राम्रो फिल्डिङ स्नेहाको। योभन्दा अगाडि गल्ती गरेकी थिइन्, सोही क्षेत्रमा क्याच छोडेकी थिइन् उनले। यो पटक राम्रो एफर्ट लगाइन्। सुरक्षात्मक ढङ्गले निकै गजबको लाइनमा बल राखेकी थिइन् मनिषाले। निकै उत्कृष्ट बल, यर्कर लेन्थको बल राख्न खोजेकी थिइन् त्यहाँनिर, सुरक्षात्मक ढङ्गले स्टक गरिन् रेशमीले। यहाँनिर अपिल, सुरक्षित रहनेछिन् रेशमी। योसँगै 3 को समाप्ति 27 बिना नोक्सानीमा कञ्चनपुर। बलिङमा केही परिवर्तन गराएकी छिन् यो पटक स्नेहाले। हिसिला खड्काको प्रयोग गराएकी छिन्। योभन्दा अगाडि सरोजा उखेडा केही महँगो साबित भएकी थिइन्। प्रहार गरेकी छिन् नीलम पाण्डे, त्यहाँ राम्रो फिल्डिङ, सिङ्गल प्राप्त हुनेछ। हिसिलाको अर्को बल ब्याटको बाहिरी किनारा, सिङ्गल त सहज रूपमा प्राप्त हुनेछ। दुईको त्यो जोखिम लिने छैनन् यी दुई ब्याटर। रन बनिराखेको छ, त्यो पश्चात जोखिमको आवश्यकता महसुस गर्ने छैनन् दुईटै ब्याटरले। प्रहार यो पटक चेतना, राम्रो फिल्डिङ त्यहाँनिर। यो प्रकारको एफर्टको आवश्यकता। यी दुई ब्याटरको पार्टनरसिपमा तपाईँ ब्रेक लगाउनु हुँदैन भने केही घातक साबित गर्न सक्छन् यी दुई ब्याटरले। त्यसैले विकेटतर्फ नजर बनाउनु पर्नेछ सुरक्षात्मक ढङ्गले। पुनः सिङ्गलका लागि अहिलेसम्म 4 बल 4 सिङ्गल हिसिलाको बलिङमा। योभन्दा अगाडि सरोजा केही महँगो साबित रहन पुगिन्। त्यहाँनिर स्नेहाले हिसिलाको प्रयोग गराउन पर्थ्यो दोस्रो ओभरमा, तर त्यस्तो गराएनन्। हवाई यात्रा यो पटक बल सीमारेखा बाहिर 4का लागि। आज फरक लयमा देखिएकी छिन् सावित्री। अवतार फरक देखिएको छ उनको। दुई खेलमा चल्न सकेकी थिएनन्, उनको ब्याट बोलेको थिएन। आज गजब तरिकाले उनी आफ्नो टिमका लागि सङ्घर्ष, त्यो प्रकारको रन आफ्नो ब्याटबाट बनाइराखेकी छिन्। 14-28 निकै गजब तरिकाले प्रहार गरिराखेकी छिन्। 49 बल चाहेको छ जितका लागि 54। यो पटक पुनः प्रहार गरेकी छिन् त्यहाँ चेतना, राम्रो फिल्डिङ, सिङ्गल प्राप्त हुनेछ पुनः। सिङ्गलसँगै ओभरको समाप्ति। 4को समाप्ति 36 बिना नोक्सानीमा कञ्चनपुर। रेशमी र सावित्रीको जोडी निकै गजबको देखिएको छ। यो सँगै पावर प्ले पनि सकिनेछ। क्याप्टेन टु क्याप्टेन बलिङमा स्नेहा, स्ट्राइकमा सावित्री। स्पिनिङ अट्याकिङमा देखिनेछन् स्नेहा।
पावर प्ले समाप्तको सङ्केत अम्पायरद्वारा। स्नेहा विकेटका लागि निरन्तर अब सङ्घर्ष गर्नेछिन् यहाँबाट। राम्रो बल, त्यहाँ करुणा तैनात थिइन्, राम्रो फिल्ड, डटबाट स्पेलको सुरुवात गराएकी छिन् स्नेहाले सावित्रीका विरुद्ध। स्टेप आउट, सिधा ब्याटले प्रहार गरेकी छिन् स्टेटको क्षेत्रमा, त्यहाँ फिल्डर सहज रूपमा सिङ्गल प्राप्त हुनेछ। स्नेहाको अर्को बल, यो पटक रेशमी सामना गर्नेछिन्। केही बाहिर डट बल रहनेछ यो। केही प्रेसरमा देखिन्छ कैलालीको टोली, जुन प्रकारको रन बोर्डमा बनेको छ, जुन प्रकारको ब्याटिङ भइराखेको छ कञ्चनपुरका तर्फबाट। यी दुई ब्याटर क्रिजमा रहिराखेसम्म परेशानी खेपिराख्नुपर्नेछ। 9सँगै 4 जोड्नुहोस् 5 र मिल्नेछ एउटा अवसर फ्री हिटको। खराब बल यहाँनिर स्नेहाका तर्फबाट, निकै गजबको ब्याटिङ गरिराखेकी छिन् रेशमी, राम्रो साथ दिइराखेकी छिन् सावित्रीलाई। जुन प्रकारको साथ दिनुपर्ने थियो त्यो दिएकी छिन् अहिलेसम्म। रन पनि एक गतिले बढिराखेको छ कञ्चनपुरको, जुन प्रकारको आवश्यकता छ कञ्चनपुरलाई। 45-52, 45 बलको खेल बाँकी, जितका लागि 52। यी दुई ब्याटर क्रिजमा रहिरहेसम्म कुनै गाह्रो रहने छैन कञ्चनपुरका लागि। यो पटक राम्रो फिल्डिङ लक्ष्मीबाट, त्यहाँनिर खुट्टाले बचाएकी छिन्। नन स्ट्राइकिङमा पास भएको खण्डमा केही सम्भावना बन्न सक्थ्यो, यद्यपि 2 रन जोगाएकी छिन् आफ्नो टिमका लागि। यो पटक सावित्री छन् स्ट्राइकमा, सिधा प्रहार गरेकी छिन्। सिङ्गलमा चित्त बुझाउनु पर्नेछ। रन बनिसकेको छ, अब हतार गर्नु पर्ने कुनै आवश्यकता छैन। प्रति बल प्रति रन चाहेको छ जितका लागि। 43 बल 43 रन, कुनै गाह्रो स्थितिमा छैन कञ्चनपुर। जुन प्रकारको रनमा रफ्तार बनाएको छ कञ्चनपुरले, निकै गजब। यो पटक प्रहार त्यहाँनिर इरान्सा चौधरी थिइन्, गल्ती गर्न पुगिन्, जानेछ बल 4का लागि पोइन्टको क्षेत्रमा। अब त रन कम बल ज्यादा रहनेछ, त्यसैले पनि दबाब महसुस गर्ने छैनन्, त्यो प्रकारको प्रेसर लिने छैनन् यी दुई ब्याटरले। अब केवल प्रेसर रहनेछ त केवल कैलालीको बलिङ लाइनअपमा। इरान्साको प्रयोग बलिङमा गराएकी छिन् स्नेहाले। इरान्सा चौधरी सामना गर्ने छिन्। इरान्साको बल सावित्रीले आफ्नो कोटाको पहिलो ओभर ल्याएर आएकी छिन्। सिधा ब्याटले प्रहार, त्यहाँनिर राम्रो फिल्ड स्वयं आफै इरान्साले गरिन्। गजबको एफर्ट।
राम्रो ब्याटिङ देख्न मिलेको छ सावित्रीबाट आज। खराब बल नतिजा सुखद पार्न यिनलाई आउँछ र त्यो काम गर्नेछिन् यो पटक म्याक्सिमम, दुई म्याक्सिमम आज उनको ब्याटबाट देख्न मिलेको छ। एउटा राम्रो ब्याटर, क्षमतावान ब्याटर तपाईसँग टिममा हुन्छ भने यो प्रकारको काम रहन्छ उबाट। त्यो आज सावित्रीले गजब तरिकाले गरिराखेकी छिन्। इम्पोर्टेन्ट खेलमा इम्पोर्टेन्ट पारी, महत्त्वपूर्ण। योभन्दा अगाडि सरोजाको बलमा उनले म्याक्सिमम प्रहार गरेकी थिइन्। यो पटक इरान्साको बलमा यहाँनिर पनि सिङ्गल। अर्को बल इरान्साको, यो पटक रेशमीलाई निकै गजबको टर्न भएको थियो। ब्याटको माथिल्लो भागमा लाग्दै बल फिल्डरको हातमा मिल्नेछ सिङ्गल। यो पटक केही बाहिर लेग स्टाम्प र वाइड बल। चार जोगाएकी छिन् टिमका लागि। राम्रो फिल्डिङ त्यहाँनिर। कुनै गाह्रो स्थितिमा छैन कञ्चनपुर, पर्याप्त बल छ, निकै कम रन चाहेको छ जितका लागि। इरान्साको अर्को बल फाइन लेगमा फ्लिप गरिदिएकी छिन्। मिसफिल्ड जानेछ चारका लागि। यो प्रकारका गल्ती आज देखिएका छन् कैलालीबाट। सहज जिततर्फ अगाडि बढिराखेको छ कञ्चनपुरको टोली। जुन प्रकारको ब्याटिङ सावित्रीबाट भएको छ, निकै जबरजस्त ब्याटिङ गरिराखेकी छिन् उनले। 22 बलको सामना गर्दै 42मा आइपुगेकी छिन्। यहाँबाट सावित्रीको आज अर्धशतक हुन्छ भने यो टुर्नामेन्टमा पहिलो अर्धशतक बनाउने छिन् उनले। भन्दा अगाडि त्यो प्रकारको ब्याटिङ देख्न मिलेको थिएन। यहाँनिर पुनः मिसफिल्ड, ब्याकअपमा मनिषा केही हतारमा देखिएकी छिन्। यो हतार आवश्यकता छैन सावित्री तपाईँलाई, तपाईँको टिमलाई। जुन प्रकारको यहाँ बोर्डमा रन बनेको छ, 6 बल 6 ओभरको खेल अझै बाँकी छ, चाहेको छ जितका लागि मात्र 23, कुनै विकेट गुमेको छैन। यो राम्रो पक्ष कञ्चनपुरका लागि। पुनः बलिङमा स्नेहा महरा, क्याप्टेन टु क्याप्टेन, स्ट्राइकमा सावित्री। आफ्नो कोटाको पहिलो ओभरमा 14 रन खर्चेकी थिइन् स्नेहाले। यो पटक खराब बल, नतिजा सुखद। पुनः एकपटक चारका लागि, चारबाट स्वागत गरेकी छिन् क्याप्टेन स्नेहालाई क्याप्टेन सावित्रीले। निकै गजबको ब्याटिङ सावित्रीबाट। आवश्यकता थियो आज तपाईँको टिमलाई यो प्रकारको तपाईँको ब्याटिङको, जुन प्रकारले सावित्री ब्याटिङ गरिराखेकी छिन्। 47मा आइपुगेकी छिन्, मात्र 3 टाढा अर्धशतकका लागि।
यहाँनिर यो डट बल, अर्को बल स्नेहाको सावित्रीलाई यो पटक पुनः प्रहार गरेकी छिन् त्यहाँ मनिषा। एकको ठाउँमा दुई अथवा सिङ्गलमा चित्त बुझाउनु पर्नेछ। स्ट्राइकिङबाट केही हतारमा देखिएकी थिइन् रेशमी, नकारिदिइन् अन्तिममा। अर्को बल स्नेहाको रेशमीलाई यो पटक पुनः प्रहार गरेकी छिन्, त्यहाँ फिल्डर तैनात, सिङ्गल पुनः प्राप्त हुनेछ। सिङ्गलले पनि यहाँ त काम चल्नेवाला छ यो खेलमा कञ्चनपुरलाई। यो पटक विकेटको बल नो बल रहनेछ। यो नो बलको सङ्केत अम्पायरद्वारा। प्रेसर देखिएको छ बलिङमा स्नेहालाई। सुरुवाती चरणमा ब्याटिङ त्यो प्रकारको अपेक्षा गरे अनुसार हुँदैन भने त्यो पश्चात बलिङमा यो प्रकारको प्रेसर त झेल्नुपर्नेछ। या यही प्रकारको प्रेसरको कुरा म गरिराखेको छु। फ्री हिट बाँकी रहनेछ, वाइट माथि नो। स्नेहा खराब बलिङ। अर्को बल उठाएर प्रहार गरेकी छिन् त्यो यो पटक त्यहाँनिर फिल्डर थिइन्, पुनः गल्ती चेतनाबाट, ए माफ गर्नुहोला, नो बल फ्री हिट थियो, कुनै जोखिम थिएन त्यहाँनिर। पुनः वाइट बल रहनेछ यो। अर्को बल स्नेहाको, केही खर्चिलो ओभर बनिराखेको छ स्नेहाको यो। प्रहार गरेकी छिन्, सिङ्गल प्राप्त हुनेछ त्यहाँ। जुन प्रकारको साझेदारी भएको छ, जुन प्रकारको रन आएको छ कञ्चनपुरको ब्याटिङ लाइनअपबाट, सावित्रीले आज आफूलाई फरक लेभलमा उभ्याएकी छिन्। उनको यो क्षमता हो, उनको यो अनुभवको भरपुर सदुपयोग गरेकी छिन् उनले आज। ठुलो सर्ट अब त बन्नेछ रेशमी, प्रहार गर्नुहोस्, त्यो प्रकारको प्रेसर छैन तपाईँमा। 31 बल चाहेको छ 14। यो पटक स्ट्राइक दिन खोजेकी थिइन् सावित्रीलाई, तर त्यहाँ स्नेहा राम्रो फिल्डिङ। रान्सा चौधरी बलिङमा उठाएर प्रहार गरेकी छिन्, यहाँनिर मिल्नेछ सिङ्गल। यहाँनिर सिङ्गलको कल प्राप्त हुनेछ सहज रूपमा।
सुरक्षात्मक ढङ्गले सिङ्गल र यो सँगै अर्धशतक पुरा गर्नेछिन् सावित्री धामी। ताबडतोड ब्याटिङ गरिन्, जबरजस्त ब्याटिङ गरिन्। महत्त्वपूर्ण खेलमा महत्त्वपूर्ण पारी सावित्रीको ब्याटबाट। Well play. यो पटक पुनः स्टक गरेकी छिन्, त्यहाँ सिङ्गल सहज रूपमा मिल्नेछ। पानी पर्न थालेको छ, त्यसैले खेल रोकिन्छ अथवा जारी रहनेछ, हेर्न लायक बन्नेछ त्यो। पानी आएको छ, पानीले केही डिस्टर्ब त गर्नेछ यहाँ। अब त केही घाटा नोक्सानी बेहोर्नु पर्ने छैन कञ्चनपुरले। डिएल मेथडमा पनि खेल जान्छ भने केही सहज स्थितिमा आइपुग्नेछ। पानीले केही डिस्टर्ब गरेको छ। यो सँगै सहज जित हात पारेको छ र यो सँगै कञ्चनपुर भोलि डडेलधुरासँग प्रतिस्पर्धा गर्नेछ। अहिलेसम्म हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद। पानी पर्न थालेको छ, हामी पनि बिदा हुन्छौँ। नमस्कार।